यो बृहत रचनात्मक सप्ताहका कार्यक्रमका अध्यक्ष कमरेड, एकताको बाटोमा बडो तीव्र गतिले अग्रसर भइरहेका दुई विशाल अनेरास्ववियुका आदरणीय नेता कमरेडहरू, आदरणीय क्याम्पस चिफ, सम्पूर्ण गुरुजनहरू र यहाँ उपस्थित यो आरआर क्याम्पसमा अध्ययनरत र बाहिरबाट पनि आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मलाई खुसी लागेको छ कि तपाईँहरू अहिले पनि यो रचनात्मक कार्यक्रमहरूमा क्रियाशील भएर लाग्नुभएको छ। अनेरास्ववियु नेपालका सम्पूर्ण विद्यार्थी, युवा विद्यार्थीहरूको अत्यन्त महत्त्वपूर्ण साझा सङ्गठन हो। यो साझा सङ्गठनका तीनवटा चरित्रहरू छन्, कसैले पनि भुल्नु हुँदैन। सबभन्दा पहिले तपाईँ हामीहरू नेपालीहरू हौँ, हामी नेपाललाई माया गर्छौँ, नेपालीलाई माया गर्छौँ, हाम्रो देशको भूमिलाई माया गर्छौँ, हाम्रो देशको सम्पदालाई माया गर्छौँ र हामी सम्पूर्ण नेपालीहरू देशभक्त छौँ। र अनेरास्ववियु भनेको युवा विद्यार्थीहरूको बीचका सम्पूर्ण देशभक्त विद्यार्थीहरूको सङ्गठन हो अनेरास्ववियु। त्यसरी नै अनेरास्ववियु भनेको युवा विद्यार्थीहरू बीचका सम्पूर्ण लोकतान्त्रिक प्रजातान्त्रिक युवाहरूको सङ्गठन हो। र त्यसरी नै हाम्रो युवा सङ्गठन भनेको प्रगतिशील, हामी परिवर्तनका पक्षधर विद्यार्थीहरूको सङ्गठन हो। यो तीनटा चरित्रहरू हामी अनेरास्ववियु भन्ने बित्तिकै बुझ्छौँ। जति बेला हामीले अनेरास्ववियु गठन गर्दै थियौँ, जति बेला यो देशमा निरङ्कुश राजतन्त्रको शासन थियो, पञ्चायती व्यवस्थाको शासन थियो, त्यो बेला अनेरास्ववियु गठन गरिरहँदाखेरि हामीले यी तीनटा चरित्रलाई अगाडि राखेर तीनटा स्वरूप भएको, तीनटा चरित्र भएको सङ्गठनको रूपमा अनेरास्ववियुको गठन गरेका थियौँ। आदरणीय भाइ बहिनीहरू, र यसरी बनेको यो सङ्गठन अनेक दशकहरू पार गर्दै, यो देशको इतिहासका अनेक श्रृङ्खलाहरू पार गर्दै अहिले यो ठाउँसम्म आइपुगेको छ। अहिले अनेरास्ववियु राष्ट्रव्यापी रूपमा छ, हरेक क्याम्पसहरूमा छ, हरेक इन्स्टिट्युसन माने एजुकेसन इन्स्टिट्युसनहरूमा यो विस्तृत रूपमा फैलिएको छ र सम्पूर्ण विद्यार्थीहरूको माया जित्दै अगाडि बढेर आएको छ। र अहिले हामीहरू हाम्रो देशको जुन राजनीतिक परिस्थिति छ, त्यो बदलिएको राजनीतिक परिस्थिति अनुरूप अनेरास्ववियु पनि आफूलाई बदल्दै आफ्ना स्वरूपहरूलाई, आफ्ना सङ्घर्षका स्वरूपहरूलाई, आफ्ना नीतिहरूलाई, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना कार्यदिशाहरूलाई बदल्दै र रूपान्तरण गर्दै अगाडि बढिरहेको छ। तपाईँ हामीलाई थाहा छ, हामीले करिब 56 वर्ष लगाएर यो देशमा जनवादी क्रान्ति सम्पन्न गरेका छौँ। 2006 सालमा कमरेड पुष्पलालले सुरुवात गर्नुभएको जनवादी क्रान्तिको ऐतिहासिक प्रवाह 62-63को शान्तिपूर्ण जनक्रान्तिको प्रवाहमा आएर टुङ्गियो। हामीले झन्डै 56 वर्ष लगाएर यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ। जनवादी क्रान्ति भनेको सामन्तवाद विरोधी क्रान्ति हो, राजतन्त्र विरोधी क्रान्ति हो, तानाशाही व्यवस्था विरोधी क्रान्ति हो, समाजवादका जरा उखेल्ने क्रान्ति हो। त्यो क्रान्तिलाई हामीले 56 वर्ष लगाएर यो देशमा सम्पन्न गरेका छौँ। आदरणीय भाइ बहिनीहरू, र यो क्रान्ति सम्पन्न भइसकेपछि 62-63को जो जनक्रान्ति हो, त्यो जनक्रान्तिपछि हामीले झन्डै 10 वर्ष लगाएर त्यो जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने काम गरेका छौँ। कुनै पनि क्रान्ति सम्पन्न भइसकेपछि त्यसले जे मूल्यहरू सिर्जना गरेको हुन्छ, मान्यताहरू सिर्जना गरेको हुन्छ, ती मूल्य र मान्यताहरूलाई हामीले संस्थागत गर्न सकेनौँ भने क्रान्तिको अर्थ हुँदैन। 2007 सालमा पनि क्रान्ति भएको थियो, तर त्यो क्रान्ति असफल भयो।
किनभने त्यो क्रान्तिले पनि 104 वर्षको राणाशाही शासन समाप्त गरेको थियो। तर राणाशाही शासन समाप्त गरेर जुन मूल्य र मान्यता त्यसले स्थापित गर्न खोजेको थियो, ती मूल्य र मान्यताहरूलाई संस्थागत गर्ने काम भएन, नयाँ संविधान बनाउने काम भएन, त्यो संविधानमा ती कुरा अङ्कित गर्ने काम भएन। त्यसले गर्दाखेरि त्यो क्रान्ति असफल हुन पुग्यो। हामीले 46 सालमा पनि यस्ता अनुभवहरू प्राप्त गर्यौँ। 62 सालमा हामीले जुन क्रान्ति गर्यौँ, त्यो क्रान्तिका उपलब्धिहरूलाई, त्यसका मूल्य र मान्यताहरूलाई हामीले तलमाथि नहोस् भनेर 10 वर्ष लगाएर संविधान सभाको निर्वाचन मार्फत, संविधान सभा मार्फत हामीले संविधान निर्माण गर्यौँ। यो संविधान एउटा राम्रो संविधान छ, हामीले सुविचारित ढङ्गले बनाएको संविधान छ। यो संविधान पनि एउटा लोकतान्त्रिक संविधान छ, देशभक्तिपूर्ण संविधान छ र यो प्रगतिशील संविधान छ। त्यति मात्र होइन, यसले हाम्रो गन्तव्य के हो, हाम्रो लक्ष्य के हो, त्यो लक्ष्यलाई पनि देखाएको छ यो संविधानले। र यो समाजवाद अब हाम्रो सम्पूर्ण नेपाल राष्ट्रको लक्ष्य समाजवाद हो। हामी युवा विद्यार्थीहरूको लक्ष्य पनि समाजवाद हो। अब हामीले प्राप्त गर्ने शिक्षा पनि समाजवादी शिक्षा हो भन्ने कुरा अब यसले स्पष्ट रूपले अगाडि सारेको छ। आदरणीय भाइ बहिनीहरू, यसो हुनाले हामी एउटा नयाँ युगमा आएका छौँ। 62 63को परिवर्तनपछि र यो संविधान निर्माण भएपछि हाम्रो देश नयाँ युगमा आएको छ। यो नयाँ युग भनेको समाजवादी रूपान्तरणको युग हो। अब समाजवाद निर्माण गर्ने युग हो। त्यो युगमा आएर हामीले बढीभन्दा बढी मात्रामा रचनात्मक कामहरू गर्नु, बढीभन्दा बढी मात्रामा रचनात्मक कामहरू हामीले गर्नुपर्ने हुन्छ। हामीले अब देशलाई कसरी विकसित बनाउने, कसरी देशलाई निर्माण गर्ने, हाम्रा पूर्वाधारहरू कसरी विकास गर्ने, हाम्रो देशको कृषिलाई कसरी आधुनिकीकरण गर्ने, हाम्रो देशलाई कसरी औद्योगिकरण गर्ने, हाम्रो देशमा यत्रो धेरै जलस्रोत छ, त्यो जलस्रोतलाई कसरी विकास गर्ने, हाम्रो देशमा पर्यटनको विकास कसरी गर्ने, यी सारा कामहरूतर्फ अब हामीले लाग्नुपर्ने आवश्यकता छ। त्यही बमोजिम नयाँ संविधानका आधारमा नयाँ निर्वाचन देशमा सम्पन्न भएको छ र तपाईँ हामी देखिरहेका छौँ, केन्द्रीय सरकार झन्डै 2/3 बहुमतको नेकपाको सरकार छ। त्यसै गरी प्रान्तहरूमा हाम्रै सरकारहरू छन् र स्थानीय तहमा पनि 60% भन्दा बढी ठाउँहरूमा हाम्रै सरकार बनेका छन्। यसरी वामपन्थी सरकार बन्नु, नेकपाको सरकार बन्नु एउटा ऐतिहासिक उपलब्धि त हुँदै हो। यो उपलब्धिका साथमा अब राष्ट्रलाई हामीले तीव्र वेगले रूपान्तरण गर्दै विकास निर्माणको कामहरूलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ र देशको जनजीवनलाई रूपान्तरण गर्ने, गरिबीलाई उन्मूलन गर्ने, बेरोजगारीलाई उन्मूलन गर्ने, निरक्षरतालाई उन्मूलन गर्ने जस्ता अभियानहरू सञ्चालन गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो नयाँ युगमा हामी आएका छौँ। यो नयाँ युगमा आइरहेको बेलामा स्वाभाविक रूपले अब हामीले हाम्रा सङ्घर्षका रूपहरूलाई, हाम्रा सङ्गठनका रूपहरूलाई बदल्दै रूपान्तरण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब हामी सबैको फोकस भनेको राजनीतिक समस्या समाधान भइसकेको हुनाले अब आर्थिक पुनर्निर्माण गर्ने कुरा नै सिङ्गो राष्ट्रको फोकस हो, केन्द्रबिन्दु हो। त्यसलाई केन्द्रबिन्दुमा बनाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ र विद्यार्थी आन्दोलन पनि अब बढीभन्दा बढी मात्रामा रचनात्मक कुराहरूमा केन्द्रित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। आदरणीय भाइ बहिनीहरू, त्यसरी हामी नयाँ युगमा आइरहेको बेलामा तपाईँहरू अब स्ववियु निर्वाचनको दिशातर्फ पनि अगाडि बढ्दै हुनुहुन्छ। स्ववियु निर्वाचन हरेक विद्यार्थीहरूको हकको कुरा हो। स्ववियु निर्वाचन नियमित रूपले हुनुपर्छ, नियमित रूपले त्यसलाई आयोजना गरिनुपर्छ। त्यसमा कुनै घप्लेबाजी कसैले पनि गर्न पाउँदैन। यसपटक पनि स्ववियु निर्वाचन गर्ने कुराहरू आइरहेको छ। स्ववियु निर्वाचन समयमा होस्, समयमा भयो भने हामी अहिले नै घोषणा गर्छौँ, राष्ट्रव्यापी रूपमा अनिराजको विजयलाई कसैले रोक्न सक्दैन। अनिराज विजयी हुन्छ। अनिराजले आफ्ना झन्डाहरू राष्ट्रव्यापी रूपमा हुने फहराउँछ। त्यसो हुनाले तपाईँहरू त्यसको लागि पनि एकदम तयार भएर बस्नुहोस्।
यद्यपि हाम्रा कतिपय प्रतिद्वन्द्वीहरू नेविसंघ, नेपाली काङ्ग्रेस अहिले अनावश्यक आन्दोलन लागेको छ। यो आन्दोलनको बेला होइन, यो रचनात्मक रूपले काम गर्ने बेला हो। र यो बेलामा उनीहरू जुन ढङ्गले आन्दोलनको कुरा गरिरहेका छन्, आन्दोलनबाट उनीहरू आफै विभाजित हुने, उनीहरू आफै एउटा चाहिँ कमजोर हुने, उनीहरू आफै आइसोलेटेड हुने बाहेक अरू केही कुरा हुन सक्दैन। हामी रचनात्मक कामहरू गर्दै अगाडि बढौँ। तपाईँहरूले यही सिलसिलामा यो रचनात्मक कामको जुन आयोजना गर्नुभएको छ, त्यसको लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रचनात्मक काममा, रचनात्मक क्रियाकलापमा विभिन्न विधाहरूमा धेरै भाइ बहिनीहरूले सहभागिता राख्नुभएको छ, आफ्ना प्रतिभाहरूलाई प्रस्तुत गर्नुभएको छ। त्यो सबै प्रतिभावान भाइ बहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आफ्ना प्रतिभाहरूलाई अझै विकसित गर्नुहोस्, अझै समृद्ध बनाउनुहोस् र तपाईँहरूको उत्तरोत्तर प्रगतिको निम्ति म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र अन्तमा यो एउटा अत्यन्त रोचक कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई, तपाईँहरू सहभागी सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। ल सलाम।